नमस्ते नमस्कार साथीहरू, आज चाहिँ म जीके को सेट 21 लिएर तपाईहरुसँग उपस्थित भइसकेछु र सधैँ यस्तै जीके को प्र्याक्टिस गर्न चाहनुहुन्छ भने बेलुका 8 बजे सम्पूर्ण साथीहरूलाई स्वागत छ। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। आजको जीके क्विजमा साथीहरू पहिलो क्वेसन यस प्रकार रहेको छ, फागुन शुक्ल पूर्णिमामा पर्दछ भने महाशिवरात्रि कहिले पर्दछ? फागुनको शुक्ल पूर्णिमामा पर्दछ भने महाशिवरात्रि कहिले पर्दछ? ल छिटो भन्नुहोस् है। यसको सही आन्सर रहेको छ फागुन कृष्ण चतुर्दशीमा चाहिँ पर्दछ। त्यस्तै गरी महाभारतमा कतिवटा पर्वहरू छन्? महाभारतमा कतिवटा पर्वहरू छन्? ल छिटो भन्नुहोस्। यसको सही आन्सर रहेको छ 18वटा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, महाभारतको पहिलो पर्व आदि पर्व हो भने अन्तिम पर्व कुन हो? महाभारतको पहिलो पर्व आदि पर्व हो भने अन्तिम पर्व कुन हो? यसको स्वर्गरोहण पर्व रहेको छ। त्यस्तै गरी गीता महाभारतको कुन पर्वबाट झिकिएको हो? गीता महाभारतको कुन पर्वबाट झिकिएको हो? भीष्म पर्वबाट झिकिएको हो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, 100 भाइ कौरवमध्ये पाण्डव पक्षमा मिल्ने एकमात्र व्यक्ति को थिए? 100 भाइ कौरवमध्ये पाण्डव पक्षमा मिल्ने एकमात्र व्यक्ति चाहिँ को थिए? युयुत्सु रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, शिवको धनुलाई के भनिन्छ? शिवको धनुलाई के भनिन्छ? पिनाक रहेको छ। त्यस्तै गरी इस्लाम धर्मग्रन्थको नाम के हो? इस्लाम धर्मग्रन्थको नाम के हो? यसको सही आन्सर रहेको छ कुरान, 2070 लोकसेवा आयोगमा सोधिएको। त्यस्तै गरी हनुमानको गद्दालाई लोहस्तम्भ, अर्जुनको धनुषलाई गाण्डीव, विष्णुको चक्रलाई सुदर्शन, नारद मुनिको वीणालाई मदती भनिन्छ भने कर्णको धनुलाई के भनिन्छ? कर्णको धनुलाई विजय भनिन्छ, विजय। त्यस्तै गरी रावणको तरवार खड्गलाई चन्द्रहास भनिन्थ्यो भने रामको धनुलाई के भनिन्थ्यो? रावणको तरवारलाई चन्द्रहास भनिन्थ्यो भने रामको धनुलाई के भनिन्थ्यो? अजगौ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, औषधि विज्ञानको उत्पत्ति आयुर्वेदबाट भएको हो भने सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? औषधि विज्ञानको उत्पत्ति आयुर्वेदबाट भएको हो भने सङ्गीतको उत्पत्ति कुन वेदबाट भएको हो? यसको सही आन्सर रहेको छ सामवेद रहेको छ। त्यस्तै गरी पञ्च तरुभित्र पर्ने दुई वृक्ष मन्दार र पारिजात हुन् भने अन्य तिनमा तलको कुन पर्दैन है? हरिश्चन्द्रन रहेको छ, कल्पवृक्ष रहेको छ, साल बेल रहेको छ र यो मध्ये चाहिँ चुज गर्नु होला, यसको चाहिँ अप्सन छैन है। त्यस्तै गरी अनन्तलिङ्गेश्वर मन्दिर कहाँ रहेको छ? अनन्तलिङ्गेश्वर मन्दिर कहाँ रहेको छ? यसको सही आन्सर रहेको छ भक्तपुरमा। त्यस्तै गरी इन्द्र जात्राको समयमा कसको रथ यात्रा गराइन्छ? इन्द्र जात्राको समयमा चाहिँ कसको रथयात्रा गराइन्छ? गणेश, भैरव, कुमारी, माथिको सबै। ल छिटो भन्नु होला है, अप्सनमा चाहिँ नो एन्सर, तपाईँहरू भन्नुहोला कमेन्टमा है। त्यस्तै गरी स्वर्गका राजा इन्द्रकी आमाको नाम के हो? स्वर्गको राजा इन्द्रकी आमाको नाम चाहिँ के हो? यसको सही आन्सर रहेको छ वसुन्धरा। त्यस्तै गरी हिन्दू मिथकका अनुसार अर्जुनका छोराको नाम के हो? अर्जुनका चाहिँ छोराको नाम चाहिँ के हो? यसको सही आन्सर रहेको छ अभिमन्यु। त्यस्तै गरी हिन्दू शास्त्रका अनुसार ब्राह्मणका सृष्टिकर्ता को हुन्? ब्राह्मणका सृष्टिकर्ता चाहिँ को हुन्? हिन्दू धर्मशास्त्रको अनुसार ब्राह्मणका चाहिँ सृष्टिकर्ता को हुन्? ब्राह्मण, ब्रह्मा रहेछ, ब्रह्मा भन्छौँ है।
त्यस्तै गरी हराएको सामान भेटाइदिने विश्वास गरिएको चपट गणेशको मूर्ति कहाँ छ? हराएको सामान भेटाइदिने विश्वास गरिएको चपट गणेशको मूर्ति कहाँ छ? पाटनमा रहेको छ। त्यस्तै गरी दिकी छेउलिङ गुम्बा कुन जिल्लामा पर्दछ? दिकी छेउलिङ गुम्बा कुन जिल्लामा पर्दछ? छिटो भन्नुहोला। यसको सही आन्सर यस प्रकार रहेको छ, ताप्लेजुङ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, भगवान बुद्धको आशिष पाएको चरा कुन हो? भगवान बुद्धको आशिष पाएको चरा चाहिँ कुन हो? सारस रहेको छ, सारस। त्यस्तै गरी ललितपुरको कुम्भेश्वर मन्दिर उन्मत्त भैरवको स्थापना गोरखनाथ र गोकर्णेश्वरको पूजाको प्रचलन कसले गरेका थिए? ललितपुरको कुम्भेश्वर मन्दिर उन्मत्त चाहिँ भैरवको स्थापना गोरखनाथ र गोकर्णेश्वरको पूजाको प्रचलन कसले गरेको थियो? ल छिटो भन्नुहोस्। यसको सही आन्सर यस प्रकार रहेको छ, जयस्थित मल्ल, जयस्थित मल्ल। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ है, चाङ्गुर नारायणको विक्रम सम्वत 521 को अभिलेखमा कसको वर्णन गरिएको छ? यसको आन्सर रहेको छ मानदेव दिग्विजय। त्यस्तै गरी ग्वालेक केदारधाम कहाँ पर्छ? ग्वालेक केदारनाथ कहाँ पर्दछ चाहिँ पर्छ? यसको बैतडीमा पर्दछ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा बुद्ध जयन्ती कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा बुद्ध जयन्ती चाहिँ कहिलेदेखि मनाउन थालिएको हो? बुद्ध जयन्ती। यसको सही आन्सर रहेको छ 2007 सालपछि। त्यसपछि रहेको छ अर्को क्वेसन, काठमाडौँमा रहेको भद्रकाली देवीको मन्दिर भएको स्थापना अथवा भद्रकाली स्थलको अर्को नाम के हो? यसको सही आन्सर रहेको छ जजजापिटी पीठ रहेको छ। काठमाडौँको टेउहालमा रहेको सङ्कडा भनेर चिनिने कुन देवताको मन्दिर हो? काठमाडौँमा टेउहालमा रहेको सङ्कटा भनेर चिनिने कुन देवताको मन्दिर हो? सही आन्सर रहेको छ पद्मान्तक देवताको चाहिँ मूर्ति रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, महाभारतको कुन पर्वमा चाहिँ नेपाललाई विषय जिल्लाको रूपमा वर्णन गरिएको थियो? विषय जिल्लाको रूपमा वर्णन गरिएको थियो। ल छिटो भन्नुहोस् है। यसको सही आन्सर रहेको छ वर्ण पर्वको है, वर्ण पर्व। त्यस्तै गरी प्राचीन कालमा शम्भुनाथलाई के भनिन्थ्यो? प्राचीन कालमा शम्भुनाथलाई के भनिन्थ्यो? छिटो भन्नु होला। प्राचीन कालमा चाहिँ शम्भुनाथलाई के भनिन्थ्यो? यसको सही आन्सर रहेको छ युवान, युवान। त्यस्तै गरी आधिकारिक रूपमा बुद्धको जन्मस्थल कहिले पत्ता लागेको हो? यसको सही आन्सर रहेको छ 1895 डिसेम्बर 1। त्यस्तै गरी श्रावण शुक्ल पञ्चमीलाई के भनेर चिनिन्छ? श्रावण शुक्ल पञ्चमीलाई के भनेर चिनिन्छ? ल छिटो भन्नु होला है। ल यसको सही आन्सर रहेको छ नागपञ्चमी। त्यस्तै गरी भगवान सम्बन्धी अध्ययनलाई के भनिन्छ? भगवान सम्बन्धी अध्ययनलाई के भनिन्छ? थियोलोजी। द्वापर युगका चक्रवर्ती राजा युधिष्ठिर हुन् भने कलियुगका चक्रवर्ती राजा को हुन्? यसको सही आन्सर रहेको छ भोजराज। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, भगवान विष्णुले पहिरने मालालाई के भनिन्छ? भगवान विष्णुले पहिरिने मालालाई के भनिन्छ? वैजयन्ती रहेको छ। त्यस्तै गरी भगवान गौतम बुद्धको मृत्यु पश्चात बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो?
भगवान गौतम बुद्धको मृत्यु पश्चात गौतम बुद्ध चाहिँ धर्मको बारेमा चाहिँ बौद्ध धर्मको बारेमा लेखिएको पहिलो ग्रन्थ कुन हो? मूल सर्वस्ती विनय। त्यस्तै गरी गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्छ भनेर ठोकुवा गर्ने व्यक्ति को हुन्? गौतम बुद्धलाई बुद्धत्व प्राप्त गर्छ भनेर ठोकुवा गर्ने व्यक्ति को हुन्? कौण्डिन्य रहेको छ। त्यस्तै गरी मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यकामा ल्याइएको हो? मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यकामा ल्याइएको हो? यसको सही आन्सर रहेको छ नरेन्द्र देव। त्यस्तै गरी इतिहासमा व्यक्त भएको अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? इतिहासमा व्यक्त भएको अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? यसको आन्सर रहेको छ कमरूप कमाछामबाट। लिच्छवीकालमा जनतालाई कति भागमा विभक्त गरिएको थियो? लिच्छवीकालमा जनतालाई कति भागमा विभक्त गरिएको थियो? यसको सही आन्सर रहेको छ दुई भाग, पौर र जनपाद रहेको छ। सीता भन्नाले पवित्र बुझिन्छ भने मेरी भन्नाले के बुझिन्छ? सीता भन्नाले पवित्र बुझिन्छ भने मीरा भन्नाले के बुझिन्छ? मीरा है, मीरा भन्नाले के बुझिन्छ? भक्तिनी बुझिन्छ। त्यस्तै गरी आध्यात्मिक नेता साई बाबाको वास्तविक नाम के हो? आध्यात्मिक नेता साई बाबाको वास्तविक नाम के हो? साई बाबाको चाहिँ वास्तविक नाम के हो? सत्यनारायण राजु रहेको छ, सत्यनारायण राजु। त्यस्तै गरी रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? रिम्पुदिनी नाच कुन जातिको प्रसिद्ध नाच हो? शेर्पा रहेको छ। त्यस्तै गरी रोमनका युद्धका देवता भनेर कसलाई मानिन्छ? रोमनका युद्धका देवता भनेर कसलाई मानिन्छ? मार्स रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको महासन्धि नम्बर 169 केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ? ल छिटो भन्नु है। चाहिँ आदिवासी जनजातिसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार रहेको छ, जानकी नवमी चाहिँ भन्नाले कुन तिथिलाई जनाउँछ? कुन तिथिलाई जनाउँछ? वैशाख शुक्ल नवमीलाई चाहिँ जनाउने गर्दछन्। त्यस्तै गरी नेपाली भाषालाई भारतले कहिले संवैधानिक मान्यता दिएको थियो? नेपाली भाषालाई भारतले कहिले संवैधानिक मान्यता दिएको थियो? यसको सही आन्सर रहेको 2049 भाद्र 4 रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, प्रार्थना गर्ने ओठ भन्दा सेवा गर्ने हात पवित्र हुन्छन्, यो भनाइ कसको हो? प्रार्थना गर्ने ओठ भन्दा सेवा गर्ने हात पवित्र हुन्छ, यो भनाइ कसको हो? सत्य साई बाबाको रहेको छ, सत्य साई बाबा। त्यस्तै गरी राजनीतिक मनोकाङ्क्षा समेत पुरा गरिदिने देवीका रूपमा चिनिने छिन्नमस्ता देवीको मन्दिर कहाँ पर्छ? राजनीतिक मनोकाङ्क्षा समेत पुरा गरिदिने देवीका रूपमा चिनिने छिन्नमस्ता देवीको मन्दिर कहाँ पर्दछ? यसको आन्सर यस प्रकार रहेको छ, सप्तरीमा चाहिँ पर्दछ। त्यस्तै गरी हिन्दू धर्म अनुसार काजक्रिया गर्दा 13 दिन मात्र गरे पुग्ने गरी इस्तिहार जारी गर्ने राणा प्रधानमन्त्री को हुन्? हिन्दू धर्मअनुसार काजक्रिया गर्दा 13 दिन मात्र गरे पुग्ने गरी इस्तिहार जारी गर्ने राणा प्रधानमन्त्री को हुन्? जुद्ध शमशेर रहेका हुन्। त्यस्तै गरी गौतम बुद्ध जन्म साथ नुहाइएको पोखरीलाई के भनिन्छ? गौतम बुद्ध जन्म साथ नुहाइएको पोखरीलाई के भनिन्छ? सही आन्सर रहेको छ पुष्करिणी तीर्थ रहेको छ, पुष्करणी तीर्थ। त्यस्तै गरी महादेवका तीन नेत्रका प्रतीक केलाई मानिन्छ? केलाई मानिन्छ है? महादेवका तीन नेत्रका प्रतीक केलाई मानिन्छ? अग्नि, सूर्य, चन्द्र 2070 लोकसेवा आयोगमा सोधिएको। त्यस्तै गरी नेपालको एक मात्र जैन मन्दिर कहाँ रहेको छ?
नेपालको एक मात्र जैन मन्दिर कहाँ रहेको छ? यसको आन्सर यस प्रकार रहेको छ, काठमाडौँको ज्ञानेश्वरमा रहेको छ। यो लास्ट क्वेसन रहेको छ। अब जिके सेट 2022 रमा चाहिँ हामी भेटिने नै छौँ। तबसम्मको लागि बिदा लिन चाहन्छौँ। होस् त, आजको लागि यतिकैमा बिदा लिन चाहन्छौँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सम्पूर्ण कुरा गरिदिन लागि हार्दिक अनुरोध गर्दछौँ।